आजको म्याचको बारेमा चाहिँ अब म्याच चाहिँ लगभग हाम्रो आर्मीसँग हामीले आर्मीलाई चाहिँ रोक्ने र कम गोल खाने प्लान थियो होइन। जुन हाम्रो यो म्याचको विषयमा यो वुमेन्स लिगको सेकेन्ड चरणको गेमको लागि हामीले जुन तयारी गरेको थियौँ, हाम्रो 15 दिनको तयारी लगभग तयारीमा हामीले टिम तयार पारेका हौँ। 15 दिनको तयारीमा जुन हामीले टिम लिएर आएर जुन आज आर्मीसँग म्याच खेल्यौँ, एकदमै म चाहिँ एकदमै खुसी छु। अब प्लेयरहरूले जति सक्दो खेलेको हो, आफ्नै प्लेयरहरू सबै, अब टिम एजको यङ प्लेयरहरू सबै यङ प्लेयरहरू, अब विभागीय टिमको अब उनीहरूको 12 मासै ट्रेनिङ होइन, अब टेक्निकल, ट्याक्टिकल, फिजिकल, मेन्टली सबै स्ट्रङ हुन्छ होइन। यति चाहिँ खेल्नु भनेको जहाँसम्म लाग्छ राम्रै हो, म चाहिँ ह्याप्पी नै छु।
प्रशिक्षकलाई केही क्वेसन प्लिज।
जस्तै आज इन्जुरी अलिक बढी देखियो, खासमा के थियो?
हजुर,
इन्जुरीहरू आज अलिक बढी नै देखियो।
अब इन्जुरी त अब किनभने अब आर्मीको टिमहरू अब फिजिकल्ली मेन्टली टफै हुन्छ होइन। अब जस्तै उनीहरूसँग हामीले त फिजिकल्ली कम्पेयर गरेर त सकिँदैन। अब प्रेसर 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 डिफेन्सले प्रेसर धान्दा धान्दा त्यो लास्टमा गएर हाम्रो एकजना क्याप्टेन चाहिँ इन्जुरी भएको छ, उसलाई चाहिँ चेन्ज सब नै गर्नुपर्ने भयो। अब टफ टिमसँग फेरि खेल्दाखेरि रोकेर खेल्नुपर्ने हुन्छ, रोकेर खेल्दाखेरि इन्जुरीको चान्स त बढी नै भइहाल्छ।
तपाईँहरूको यो क्लबमा विदेशी खेलाडी आउने चान्स चाहिँ कतिको छ?
हामीले यसपालि सकेसम्म हामीले चाहिँ फरेन प्लेयर नहाल्ने, नेपालकै प्लेयर आफ्नै प्लेयरहरू युज गरेर चाहिँ अब जस्तै फरेन प्लेयर हाम्रो टिममा चारैजना लिएर आएर खेलाए पनि हामी त अब फर्स्ट हुने त सम्भवै छैन होइन। त्यही कारणले हाम्रो प्लेयरहरूले म्याच एक्सपोजर पाएको छ, सेकेन्ड लिग पनि खेल्न पाएको छ। त्यसको लागि अब हामी आफै पनि आफ्नो टिम पनि अब लकी हो कि अब टप 6 भएर पनि अब टप 5मा आएर सेकेन्ड लिग खेल्न पाएको छ होइन। त्यसको लागि चाहिँ एकदमै विशेष गरी हाम्रो क्लबको मेयर साहबलाई चाहिँ धेरै नै श्रेय जान्छ होइन। उहाँको सपोर्टबाट उहाँले यतिका टिमको लागि पुसअप नगर्नु भएको भए होइन अहिले हामी टप 5मा आएर पनि यो लिग खेल्न सम्भावना सक्थेन होला होइन। किनभने यही आर्थिकको कारणले गर्दाखेरि टप 5मा आएको कोशी प्रदेश टप यो सुपर लिग खेल्न वञ्चित गर्यो, खेलेन होइन, छोड्यो। अनि हामी टप 6मा भएर हामीले पाएकोमा चाहिँ यो सबै कुरो चाहिँ श्रेय चाहिँ मेयर साहब प्लस क्लबलाई चाहिँ एकदमै श्रेय जान्छ।
तपाईँले अघि भन्नुभयो हामीले जसरी पनि उपाधि जित्न सक्दैनौँ भन्नुभयो, टार्गेट चाहिँ के छ तपाईँहरूको यो लिगलाई?
हजुर, हाम्रो टार्गेट भनेको अब टप 4सम्म आउने, टप 4मा आएर इलिमिनेट राउन्ड खेल्ने, त्यो नै हो हाम्रो टार्गेट।
त्यो इन्जर्ड खेलाडी चाहिँ पछिको गेमको लागि एभाइलेबल हुन्छ कि हुँदैन?
अब त्यो त मैले पनि अब म पनि भर्खर ग्राउन्डबाट निस्केको छु होइन, अपडेट लिनु बाँकी छ, पहिला अपडेट लिन्छु के छ कसो छ, जहाँसम्म लाग्छ ब्याक हुन्छ होला।
If in case अब केही गेमहरू मिस गऱ्यो भने डिफेन्स आजको जुन पछि रह्यो त्यही नै हुन्छ।
डिफेन्स हाम्रो सेममै हुन्छ फर्स्टको।
मन्दिरालाई चाहिँ डिफेन्स र मिडै खेलाइरहनुहुन्छ।
कस्तो हाम्रो के भयो भने बिचमा हामीले किन मिडलाई चाहिँ सब गऱ्यो भने हामीले चाहिँ डिफेन्सिभमै थियो फर्मेसन हाम्रो होइन, डिफेन्समा चाहिँ स्ट्रङ बनाउनलाई 3 मिडफिल्ड हालेको थियो। जुन हामीले सेकेन्ड हाफमा एउटा मिडफिल्ड सब गऱ्यो, उसलाई चाहिँ किन सब गऱ्यो भन्दाखेरि ऊ डेड भइरहेको थियो, फिजिकल्ली पनि अब भ्याइरहेको थिएन होइन, सबै यङ प्लेयरहरू थियो। अब आर्मीको प्लेयरहरू त फिजिकली मेन्टली टफ हुन्छ, स्पिड पावर हुन्छ, अनि नभएको कारणले चाहिँ हामीले चाहिँ एउटा मिडफिल्ड निकालेर बरु एउटा फेरि डिफेन्स हालेर चाहिँ रोक्न सकिन्छ कि भनेर त्यो प्लानमा गयौँ हामी।
आज तपाईँहरूको टिममा 18जना मात्रै प्लेयर हुनुहुन्थ्यो होइन, त्यो अब यतिमै कन्टिन्यू गर्नुहुन्छ कि अरू आउनुहुन्छ?
हजुर, हाम्रो होइन, हाम्रो दुई तिनजना प्लेयरहरू अरू प्लस हुन्छ।
यो हो खेलाडी।